बुटवल उद्योग वाणिज्य संघले मंगलबार मेलास्थल बुटवल मण्डपमा पत्रकार सम्मेलन गरी मेलाको तयारी पूरा भएको जानकारी दिएको छ। बुटवल १२ रामनगरस्थित बुटवल मण्डपमा हुने मेलामा देशका ४५ जिल्लाका व्यवसायी किसान, कृषक समूह र कृषि उद्यमीका कृषिजन्य उत्पादन, अर्ग्यानिक उत्पादन, आधुनिक कृषि औजार र यन्त्र, तरकारी तथा फलफूल, माछा, मह र पशुपालन सम्बन्धी १०० भन्दा बढी स्टल रहने मेला संयोजक एवं संघका अध्यक्ष महेशमान सिंहले जानकारी दिनुभयो।
किसानहरूको बारी नारीमा लागेको रोग विषादीको उपचार गर्दाका लागि मेला स्थलमा बोट बिरुवा स्वास्थ्य परीक्षण शिविर सञ्चालनको व्यवस्था मिलाएका छौँ।
माघ २७ गतेसम्म चल्ने मेलालाई १ लाख दर्शकले अवलोकन गर्ने र करिब २ करोड रुपैयांको कारोबार हुने लक्ष्य रहेको अध्यक्ष सिंहले बताउनुभयो। यसपटकको मेलामा कुन बालीलाई कस्तो माटो उपयुक्त हुन्छ भन्ने जानकारी दिन निशुल्क रूपमा माटो परीक्षण र बाली परीक्षणको स्टल समेत मुख्य आकर्षणको रूपमा रहने बुटवल उद्योग वाणिज्य संघका महासचिव हरि अर्यालले बताउनुभयो। कुल जनसङ्ख्याको ८०% जनसङ्ख्या कृषि क्षेत्रमा आधारित रहे पनि यसको उत्पादन एवं उत्पादकत्व ज्यादै न्यून भएकाले कृषिमा आधारित उद्योगमा लगानीकर्ताहरू आकर्षित हुने र किसानलाई आधुनिक कृषि उत्पादन सम्बन्धी प्रविधि हस्तान्तरण गर्ने उद्देश्य मेलाको रहेको आयोजकले बताएका छन्। त्यस्तै उत्पादित कृषि उपजको सुरक्षित र मुनाफायुक्त बजारको पहिचान गराई उत्पादक र क्रेताबीच समन्वय गर्ने र बुटवललाई कृषि उपजको बृहत सङ्कलन केन्द्रको रूपमा स्थापित गराउँदै निकास योग्य कृषि उत्पादनमा जोड दिँदै निर्यात प्रवर्धन गर्ने उद्देश्यले संघले कृषि मेलालाई निरन्तरता दिएको प्रचार प्रसार संयोजक विमल भट्टराईले बताउनुभयो। पछिल्लो तथ्याङ्क अनुसार वार्षिक झण्डै १ खर्ब रुपैयाँ भन्दा बढी मूल्य बराबरको कृषि उत्पादनहरू आयात हुँदै आएको छ।